महाराज परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गरिबक्स्यो, लौ त महाराज परीक्षित, अब के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा लौ त मेरो प्रभु, हजुरको महिमाको वर्णन विस्तार सारा मैले बताउँदै ल्याएर भगवानको महिमा। एक राजा ससाद उनका वंश यौवनाश्व नामको राजा, यौवनाश्व नामको राजाको सन्तान नहुनाको कारणले यज्ञ गरेको, त्यहाँबाट छोरो जन्मियो। छोरो जन्माउने यज्ञ गरेको, तर आखिरमा त्यहाँको जल पुंसवनको घडाको पानी राजाले पिइदिनु भएछ। पिइदिइसकेको कारणले गर्दाखेरिमा मेरो महाराज त्यस ठाउँबाट छोरो जन्मिए। आमाले जब जन्माइनन् बाउबाट पो जन्मने भयो छोरो त, बाउ पो गर्भाष्ट भएछ। छोरा मान्छेलाई गर्भाष्ट भएको थाहा नथिए, अत्तो न पत्तो, के भयो के भयो, मलाई त हिजो आज पेट असजिलो भएर गानो गोलो गएर हो के हो, सुम्लो हिँड्छ पो भन्छ, म पत्तो न अत्तो। आखिरमा छोरो जन्मियो महाराज, कहाँबाट जन्माउने? त्यो बेला पनि रहेछन् डाक्टर साहेबहरू दाहिनेपट्टिको कोखलाई शल्यक्रिया गरे, तीबाट छोरो जन्मियो। अब दुध खुवाउने केले बडो गाह्रो पर्यो र जब इन्द्र महाराजले म यो बच्चाको धाई बनिदिन्छु भनेर आफैले धाई बनेर सेवा गरिदिएको हुनाले त्यो बच्चाको नाम मान्धाता भन्ने नाम रह्यो। मान्धाता नाम गरेको राजा राजकुमार भए र मान्धाता नाम गरेको राजकुमार भइसकेपछि आखिरको बीचमा मान्धाता नाम गरेको राजाका जम्मा 50 वटी छोरी पुरुकुत्स आदि गरिएका छोराहरू हुनुभयो। नर्मदाले बगायो मुचकुन्द जब ओडारमा गएर सुते, तिनी सौवृष नामका ऋषिले एक दिन नदीको तिरमा बसेर जप गरिरहेको बेलामा माछाको रतिक्रीडा देखेछन्। माछाको रतिक्रीडा देखेपछि बिहा गर्ने इच्छा गरेछन्। माछाको जात फेरि हिँड्दा अत्यन्त राम्रोसँग हिँड्ने, म पनि बिहा गर्ने इच्छा भयो भनेर राजाले गएर मागे। अब कोसँग मागौँ ऋषिले, मर्ने बेला ऋषिले गएर मागेछ कोसँग भनेदेखि राजाको छोरी, तपाईँको छोरी 50 वटी छन्, मलाई दिनुहोस् भन्छ। अब त्यस्तो मर्ने बेलाको जलस र जाला जस्तो बुढो, त्यसलाई के दिने? गुरु अहिले छोरीले दिए छोरी रिसाउने, नदिए ब्राह्मण रिसाउने, के गर्ने? अनि उनी घरमा गएर बसेका थिए। आखिरका बीचमा तपाईँलाई मेरो छोरीको स्वयंवरमा बोलाउँछु भनेर स्वयंवरमा बोलाए। आखिरमा स्वयंवरमा जाँदा ब्राह्मण सुन्दर भएर गए। अनि त्यसपछिबाट सुन्दर भएर गएका ब्राह्मणलाई देखेर राजाकी छोरी जब म माला लाउँछु भन्छ, जेठी चाहिँ माइली म माला लाउँछु, साइली म माला लाउँछु भनेर 50वटै त्यो बुढो बाहुनलाई देखेर 50वटै राजाका छोरीले माला लाए। एउटा माग्न गएको 50वटा बाहुन टलक्कै टल्केर गएको थियो, झोत्ती परेछन् सबै। ल हिँड जाउँ, लिएर गए। अब कहाँ लाने, राख्ने कहाँ छैन, बाहुनको घर छैन। जङ्गलमा लगे गिठा भ्याकु र चिउरी खुवाएर दग्ध मोरी जाउन् न खान गएका, बडो आपत्ति भयो। आखिरमा माकुराको चालचलन देखे, माकुरीले बच्चा पैदा गरेको खानेकुरा केही नपाउँदाखेरि त्यो बच्चाले आमालाई जब चाटेर खाएको देखेपछि अब यो जात गतिलो रहन्छ, सङ्ग्रहले दुखाउँदो रहेछ भन्ने बुझेर आफ्नो काम सारा छोडेर गङ्गाजीको किनारमा गएर तेर्सिया थियो। बुढो बाहुन भयो, तुक्कै गइगयो, के धेरै बेर लाग्ने खाले थियो। 50वटा छोरी राजाका सती जानुभयो, भक्रान बनाइदियो त्यसै लगेर बज्याले। यसै कारणले मान्धाता राजाका छोरा मुचकुन्द, उनका छोरा पुरुकुत्स, उनका वंशमा अरुण, अरुण राजाका छोरा त्रिशङ्कु, त्रिशङ्कु राजाका छोरा आज हरिश्चन्द्र महाराज बडो प्रभावकारी ढङ्गबाट जन्मनुभयो। यिनीका कुलमा धेरै प्रकारबाट राजा महाराजाहरू सारा सम्पूर्ण जन्मदै बडो प्रेम साथसँग प्रगतिको पथमा लम्कँदै हुनुहुन्छ। र मान्धाता राजा यस किसिमबाट हरिश्चन्द्र राजाको सन्तान भएन। नौनाले वरुणको प्रार्थना गरे, वरुणजी आउनुभयो, तिमीलाई छोरो दिन्छु, त्यही छोरो मलाई काटेर बलिदान दिने भए भनिदिनु भयो। नदेखुन्जेल कसैलाई कसैको माया हुँदैन, नदेखुन्जेल माया लाग्दैन, नसुनुन्जेल माया लाग्दैन। देखेर सुनिसकेपछि पो मडारिँदै कहाँ देखौँ र कहाँ सुनौँ हुन्थ्यो नि। यसै कारणले नदेखुन्जेल त को को के को माया, न बुढाको माया, न बुढीको माया, न छोराछोरीको माया, देखिसकेपछि हुनाहारको माया भएको कारणले आखिरीमा म छोरो पाउँछु, त्यही छोरो काटेर बलिदान दिन्छु भनेर प्रतिज्ञा राजा हरिश्चन्द्रले गरे। तर छोरो नदेखुन्जेल माया थिएन। रानी शैव्य माधवीमा बच्चा जन्मियो। रुँदै रुँदै जन्मिएको बच्चा हुनाको कारणले बच्चाको नाम रोहित राखियो। लो महाराज, तपाईँको छोरो जन्मियो, ल्याउनुहोस् काटेर मलाई भन्न वरुण आए। नदेखुन्जेल माया नलागेको देखेपछि माया लायो। अब 11 दिनका दिनमा दिन्छु भने 11 दिनको नाम राखे। लो ल्याउ भन्दाखेरिमा 1 महिनामा दिन्छु, 1 महिनापछि ल्याउ भन्दा पास्नी गरेर 6 महिनामा दिन्छु, 6 महिनापछि ल्याउ भन्दाखेरिमा दाँत आएपछि दिन्छु, दाँत आएपछि ल्याउ भन्दा चुडाओ पाएन वेदारम्भ समाव्रतन, सबै टाइम गर्दै जाँदा 5 वर्ष बिताए। अनि जंगलमा खेदिए राजा हरिश्चन्द्र, तिमीले छोरो दिन्छु भनेर आशा देखाएर नैराशा गराएको हुनाले आजबाट तिम्रो शरीरमा जलोद्धार हुन परोस् भन्ने राजा वरुणको श्राप पर्यो। अनि हरिश्चन्द्र महाराज आपत्तिमा पर्नुभयो, विपत्तिमा पर्नुभयो, मेरो भगवान नारायण म कहाँ जाउँ भनेर चिन्ताले आकुल व्याकुल हुनुभयो। र अनि त्यसदेखि पछाडिबाट आइया आइया आथु आथु पोल्यो पोल्यो भन्दा राजा हरिश्चन्द्र तपाईँलाई हाम्रो जब वरुणजी हाम्रो राजाको छोरो भए पनि हुने कि अरू पनि भए हुन्छ भन्दा ब्राह्मणको छोरो भए हुन्छ भने हुनाले ब्राह्मणका जम्मा 3 भाइ छोरा रहेछन् अधिकृत ब्राह्मणका। जेठोको नाम सुनक, कान्छाको नाम सुन लाङ्गुल, माइलाको नाम सुनसेप रहेछ। जेठो छोरो बाउलाई, कान्छो नानी आमालाई, जेठो छोरो कान्छो नानी, माइलो छोरो अनमनी। 100 गाईको बराबर माइलो छोरो बेचे। ल माइलो कुन कुन हुन् बेचिने भए यहाँ पनि जानी भए काटिन अब को को हो माइलो। र त्यसै कारणले लौ भनेर लिएर गएर जब मौलामा बाँधे, धुर धुर रोयो आमा हे मेरो बाबा, एउटाले रत्न पाउने, एउटाले जब रोग्नेको पार्ने, एउटाले ज्यान बचाउने, मेरो ज्यान जाने भनेर रुँदै थियो। विश्वामित्रलाई साह्रै माया लाग्यो। यो बच्चा काट्न पाइँदैन कि तिमी काट्यौ कि त्यो बाउचैलाई काट कि भनेदेखि जब यस किसिमबाट तिम्रो छोरो काट हरिश्चन्द्र बन्नुभयो। तर वरुणजीले यस किसिमबाट रगत थाप्न आउनुभयो। अति माया लाग्यो त्यो बच्चा रोएको देख्दाखेरि, हे मेरो आमा, हे मेरो बाबा, म कहाँ जाने भनेर त्यो मौलामा बाँधिएको 5 वर्षको बच्चा रुँदाखेरि कसको मुटुमा गाँठो नपर्ने, तरबार लिएर काट्न लाग्दा अत्यन्त माया लाग्यो र त्यसै समयमा भइहाल्यो। जो जो भयो भयो भन्ने यस्तो प्रकारको अनुमान गरेर अनि त्यसदेखि पछाडि विश्वामित्रजीले बडो प्रेमका साथमा मन्त्र दिनुभयो। त्यही बेलामा रगत थाप्न वरुणजी आउनुभयो। छोरो अब कसले काट्ने बालक बलि भन्दा अघिको जति सम्पत्ति दिएदेखि मेरो छोरो मै काट्छु भनेर छोरो काटे हेर्न आएको बाउ चाहिँ फेरि तरबार उठायो। तँलाई चोर डाका यस्ता पनि बाउ जन्मदार रहेछन्। अनि तरबार उठाएको बेलामा वरुणजीले आफ्नो मन्त्र पढेको थाहा पाएपछि भो मलाई पुग्यो, चाहिँदैन तिम्रो यज्ञ पुरा, तिमीलाई छोरो तिम्रै, यो बच्चा पनि मेरो आवश्यकता नै भनेर राजा हरिश्चन्द्रको दरबारबाट वरुण हिँड्नुभयो। अनि त्यो बच्चा बन्धनबाट खुलेपछि म कसको छोरो भएँ भने अब जसले बचायो त्यसैको हुने उनीहरूको कारणले विश्वामित्र को नै हुन्छ भनेर विश्वामित्रलाई पठाए। विश्वामित्रका पनि 100 भाइ छोरा थिए। 50 भाइले हाम्रो दाजु हो भनेर स्वीकार गरे। 50 भाइले कसको छोरो कसको छोरो स्वीकार गर्दैनन् भनेर बाउको वचन नमान्ने जतिलाई चाहिँ मुसल ब्राह्मण, मान्ने जतिलाई चाहिँ उत्तम ब्राह्मण, दुई पदका ब्राह्मण भए। मुसल बाहुन सारा गएर म्लेच्छमा गए, अब उत्तम ब्राह्मण हिन्दूमा गए। त्यसैले हिन्दूको र मुसलमानको संख्या करिब करिब उस्तै छ। हामीहरू हिन्दू र टोटल हिन्दूमा 1 करोड माने 1 अरब 10 करोड छौँ। हामी 102 राष्ट्रमा बस्छौँ। उनीहरू पनि यस्तै किसिमले बस्छन्, करिब करिब 1 अरबको हाराहारीमा छन्। यस प्रभावबाट राजा परीक्षितलाई सुखदेव स्वामीले सारा कुराको निर्णय गर्नुभयो। हरिश्चन्द्र राजाका दरबारमा रोहितको ज्यान पनि बच्यो, सुनसेपको ज्यान पनि बच्यो। लौ त राजन परीक्षित, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजा परीक्षितलाई सुखदेवले बडा प्रेम साथसँग जीवन दान प्रदान गरिबक्स्यो। अनि हरिश्चन्द्रका छोरा रोहित, रोहितका छोरा दीर्घबाहु, दीर्घबाहुका वंशमा बाहुक नाम गरेको राजा आज जन्मनुभयो। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। आज भन्यो भोलि जिन्दगी यो बित्यो नि
हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो
हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल। हरे प्रभु भजन कहिले नभुला।
हरि भजन कहिले नभुला।
महाराज परीक्षित भनेर राजा परीक्षितलाई सुखदेवले बताउनु भयो। अनि त्यहाँदेखि प्रान्तका लागि लौ त राजा हरिश्चन्द्र राजाका वंशमा रोहित, रोहितका वंशमा दीर्घबाहु, दीर्घबाहुका वंशमा बाहुक नाम गरेको राजा जन्मनुभयो। अहिले बाहुक राजाको सन्तान भएन, बल्ल बल्ल यज्ञ गरेर पाएको जेठी चाहिँलाई चरु र पायस दिएछन् हे बाहुनहरूले। ल खाऊ जेठी, तिमीले खान पाउनुपर्छ, ल खाऊ, कान्छी मन पर्यो भन्न पाइन्छ भएर बाहुनहरूले जेठीलाई दिएछन्। कान्छी चाहिँलाई भौरे ज्वरो छुटिहाल्यो। जेठीले छोरो पाउने म हेरिरहने, हे दैव भगवान मरे नि भइगयो नि, अब धुरु धुरु रोइराखेकै थिइन्। अब यो उपायले भएर म मिलेरै काम सिद्ध्याइदिन्छु भन्ने अनुमान गरिछ र एउटा लड्डु तयारी गरिछ ठट्ट। त्यो लड्डुमा जब जेठी चाहिँलाई लगाएर खुवाइछ, दिदी तपाईँलाई अहिले पाउने हुनुहुन्छ, तिर्सना ला होला, अमिलो अमिलो छ लाउनुहोस् खानुहोस्, अमिलो भनेपछि त मरिजान्छन् नि त नि, ल ल खानुहोस् भनेर दिएको। जेठी जहाँ पनि सोझा, जेठी कान्छी चतुरी, जेठी जहाँका पनि हर्लक्क परेर बसिरो खाएछन्, जेठीले खाइछन्, ए मिली भएर खाइदिन्छ। आखिरमा खाएको त्यो विषले आमा पनि मरोस् बच्चा पनि मरोस् भनेर खुवाएको। भगवानको निगाह आमा पनि मरेन बच्चा पनि मरेन। स भनेको त्यो गर माने विष, स त्यो बच्चा गर विष समेत जन्मिएको हुनाले त्यो बच्चाको नाम सगर, महाराज सगर राजा जन्मिए। यसरी जन्मिएका हुन् है त बाहुका छोरा सगर। अनि राजा सगरले सोध्नुभयो, जेठी महारानी भनेर आफ्नै दुईटा रानीमा तिमी के चाहन्छौ भन्दा एउटा छोरो पाम। जेठीले भनी अन्जसुमन छोरो पाए। कान्छी तिमी के चाहन्छौ भन्दा मलाई 60,000वटा छोरा दिनुहोस् भनेर अनुरोध गरी। हेर्नुहोस्, 60,000वटा त्यसका सानबान किन चाहिन्थ्यो त्यत्रो विधि। आखिरमा थैलो चराको गुण जन्मियो जस्तो गुण जन्मियो र हेर्दाखेरि 60,000 बरेर त्यही बच्चाको उपलक्ष्यमा राजा सगरले महान यज्ञको आयोजना गरेर 49 यज्ञसम्मको अश्वमेध पूर्ण गरेर 100वटा यज्ञ गरेर स्वर्ग जानेको कोसिसमा महान यज्ञको आयोजना आज गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।